सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2072 सालदेखि सम्पर्कविहीन आफ्नो छोरा पिताम्बर कामीलाई खोज्न आमा अहिले हाम्रो अफिसमा आउनु भएको छ। 2072 सालको असार महिनादेखि तनहुँ जिल्ला साबिक ढोरफिर्दी गाविस वडा नम्बर 4बाट हराइरहेको र हालसम्म उहाँ परिवारको सम्पर्कमा हुनुहुन्न। उहाँहरूको घर शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 10 तनहुँ हो। तनहुँको पुणेको नाति रामकाले कामी तथा माया विकको छोरा मिना विकको पति वर्ष 45का पिताम्बर कामी विगत 11 वर्षदेखि सम्पर्कविहीन हुनुहुन्छ। मैले उहाँको तस्बिर सार्वजनिक गरेको छु। पिताम्बर कामीलाई देख्ने जान्ने कोही कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने भनिदिन आग्रह गर्छु। वृद्ध अवस्थाको उहाँ आमा अहिले छोरा भेटिने आशामा हाम्रो अफिससम्म आउनु भएको छ। एउटा आमालाई सन्तान हराएको पीडा कति छ। आज उहाँको श्रीमती यतिका वर्षसम्म श्रीमान नआएको पीडामा हुनुहुन्छ। दिदीबहिनीका लागि दाजुभाइ हराएको पीडा छ। म बिन्ती गर्छु उहाँका पिताम्बरका बारेमा जानकारी राख्ने देख्ने व्यक्ति हाम्रो सम्पर्कमा आइदिनु होला। आमा नमस्कार। हजुरको नाम?
हजुर,
हजुरको नाम?
मेरो माया।
माया।
हजुर, कसरी अब ज्वाइँसित जान्छु।
छोरा कसरी हरायो त? ज्वाइँको नाम के? अर्जुन सुनार।
हजुर,
अर्जुन सुनारले लिएर जानुभएको रहेछ। उहाँको ज्वाइँ, आफ्नै ज्वाइँ अर्जुन सुनारले लिएर जानुभएको उहाँलाई आजका दिनसम्म अत्तो पत्तो छैन। अर्जुन सुनारजी, तपाईँलाई उहाँका बारेमा केही जानकारी छ भने भनिदिन आग्रह गर्छु। परिवार पीडामा छ। केही भन्न चाहनुहुन्छ पिताम्बरलाई? जहाँ भने आऊ बाबु देख्न मन लाग्छ भन्नु।
होइन, देख्न मन लाग्छ, राति पनि सम्झिन्छु। हजुर, यो छोरो आइदिएदेखि बिजोकाल भयो, मर्ने बेला भयो, आइदिए हुन्थ्यो भनेको त नि आउँदै आउँदै।
आइदिए हुन्थ्यो, राति पनि सम्झिन्छु भन्दै रुनु भएको छ आमा। नआत्तिन आग्रह गर्छु, म प्रयास गर्छु, म खोज्छु, नरुनुहोस्। हामी छोरा हौँ तपाईँको, के गर्नुपर्ने गर्छु। हजुरको छोरा पिताम्बर कामीको खोजीका लागि म प्रयत्न गर्छु।
हजुर
यो मान्छे सबैतिर प्रवाह गर्छु। यहाँ पैसा केही पनि लाग्दैन, सबैलाई लाग्दैन, तपाईँहरूलाई पनि लाग्दैन।
हजुर,
हामी प्रयास गर्छौँ। अरू केही भनौँ जस्तो लागेको छ छोरालाई?
अब यत्र वर्ष भयो हजुर गएको, आउँदैन आउँदैन। सबैको घर छोरा छोरी, मेरो घर नहुँदा सुन्नै भएछ, छिटो आइदिनु हुन्थ्यो भन्ने छु। एउटा छोरो पेलस भएर बसेको छ, के गर्नु।
पिताम्बर कामीको श्रीमती हुनुहुन्छ, उहाँको नाम मिना विक हो। मिना नमस्कार है। कसरी हराउनु भयो त श्रीमान? केही भन्न मन छ श्रीमानलाई? बालबच्चा छन् कि नै?
छ एउटा बाबु।
छ। के नाम हो?
कमल विक।
कति वर्षको भयो?
12 वर्ष भयो।
श्रीमानलाई के भन्नुहुन्छ?
आइदिए हुन्थ्यो भनेको छु मैले, यत्रो वर्षसम्म कुरेर बसेछु।
त्यस्तो केही भनेर हिँड्नु भएको छ कहीँ न कहीँ त्यस्तो केही भएर
नै, केही नि भन्नुभएको थिएन।
काममा जानुभएको, काम गर्छु भनेर जानुभएको?
नै, के अरे म यसरी म इन्डिया जान्छु भनेर जानुभएको हो। अनि के अरे म यसरी इन्डिया जान्छु अनि के अरे पैसा पठाउँछु भनेर जानुभएको। के अरे अनि के आइदिए हुन्छ।
ठिक छ, म प्रयास गर्छु, नआत्तिनुहोस् है। बहिनी नमस्कार है। हजुरको नाम के हो?
नमस्ते, मेरो नाम मसिना विक।
दाइलाई के भन्नुहुन्छ?
दाइलाई जहाँ भए पनि इन्डिया जोधपुर फलौदी जान्छु नानी भनेर गएका हुन्। मेरो फोटोकपी पनि लिएर गएका हुन्, तेरो नाममा पैसा पठाइदिन्छु भनेर गएको थिए। जहाँ भए पनि वृद्ध आमा खोज्न आएकी छन्, जसरी नि दाइ आऊ भन्न चाहन्छु।
म एकदमै आग्रह गर्छु, आज परिवार, तपाईँको बहिनी, तपाईँको आमा, तपाईँको श्रीमती, आज परिवार सबैजना तपाईँको पर्खाइमा हुनुहुन्छ। आदरणीय पिताम्बर दाई एउटा परिवारको इज्जत हो। तपाईँ दुःख गर्न जानुभयो अथवा केही भयो, कसैले समस्यामा पार्यो, म बिन्ती गर्छु फर्केर आउनुहोस्। अर्जुन सुनारजी, पिताम्बरका बारेमा हजुरलाई केही थाहा छ भने भनिदिन आग्रह गर्छु। तपाईँले आफ्नै घरको मान्छेलाई लिएर जानुभएको छ, राम्रोसँग भन्नुभएको छैन, परिवारले तपाईँलाई प्रश्न उठाइरहेको छ, यसको जवाब दिनुहोस्, कहाँ लगेको हो भनेर भनिदिनुहोस्। आज परिवारलाई प्रेम गर्नुहोस्, सम्मान गर्नुहोस्, आफ्ना आफन्तलाई राउने काम नगरिदिन आग्रह गर्छु। यो मान्छे सबैसम्म प्रवाह गरेर पिताम्बर कामीको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। उहाँलाई देख्ने जान्ने कोही कहीँ हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बरमा फोन गरिदिनु होला। नमस्कार।